विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन्। त्यसले गर्दाखेरि यो क्यान्सर हस्पिटल त्यसरी जन्मियो। र मलाई अहिले के लाग्छ भन्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्ने हो। जस्तो मैले त्यतिखेर पनि भन्छु, कहिले कहिले पनि भन्छु, मलाई क्यान्सर रोग लागेको थिएन भने यो क्यान्सर हस्पिटल बन्दैन थियो क्या। यहाँ मलाई लागेरै क्यान्सर हस्पिटल बन्यो, मलाई रोग लाग्यो नि क्यान्सर, मलाई पीडा भयो। मैले दिल्लीमा मान्छे छटपटाएको देख्छु, राजीव गान्धी जस्ता हस्पिटलहरू, राजीव गान्धी जस्तो हस्पिटलहरूमा त नेपालीहरू जान्छ नि, टेस्ट मात्रै हुने हो। किनभने त्यहाँ त राम्रो उपचार भनेको त विदेशबाट आउनेलाई गर्छ, डलर आउनेलाई। नेपालीलाई त त्यो भूमिमा राख्दैन नि त, जुनियर डक्टरले गरेको हुन्छ। राजीव गान्धी गएर उपचार गरेको मान्छे कति चाहिँ बाँचेको छ र? अहिले पनि हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ, झन्डै झन्डै हरेक 3 सेकेन्डमा विश्वमा क्यान्सरको कारणले अहिले एकजना मान्छे मर्छ। भनेपछि घन्टामा कति मर्छ, दिनमा कति मर्छ, 24 घन्टामा कति मर्छ, वर्षमा कति मर्छ, हो कि होइन? क्यान्सर यस्तो रोग हो जुन रोग लागिसकेपछि सही ट्रिटमेन्ट गर्न सक्यो र सही तरिकाले गर्न सक्यो भने, म यहीँ छु त अहिले 8 वर्ष भयो होला होइन। अनि त्यस पछाडि मैले यो हस्पिटललाई एउटा टिम क्यान्सर हस्पिटलको लागि चाहिँ कम्प्लिट, उहाँले चाहिँ डाक्टर वीरेन्द्रले के सोच्नु भएको रहेछ भने अरू हस्पिटलमा जस्तै यस्तै एउटा मेसिन ल्याउँछ र गर्छ भन्ने, मैले होइन, क्यान्सर हस्पिटल भनेको कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ उपचार गर्यो, रेडिएसन त्यहाँ दियो, एमआरआई गर्न त्यहाँ गयो, पेट सिटी गर्न उहाँ गयो, होइन। एउटा डक्टरले अपरेसन गर्छ, त्यहीँ रेडिएसन हुन्छ, ती सबै कुरा भएर लास्टको रिजल्ट केले गर्छ भने पेट सिटीले गर्छ होइन डाक्टर साहब? पेट सिटीले गरिसकेपछि यसको रिजल्ट के त, कि त मर्छ कि त बाँच्छ। त्यो हामीले कम्प्लिट उपकरणसहित हामीले यो क्यान्सर हस्पिटल ल्याएको। र आम नागरिकले बुझ्न के जरुरी छ भन्दाखेरि कम्प्लिट क्यान्सर हस्पिटल यहाँ छ र त्यसको लागि के के चाहियो भन्दाखेरि अब जस्तो अहिले डाक्टर वीरेन्द्र त अब चण्डीगढ पिजिआई पढेको, मेदान्तमा 4 वर्ष काम गरेको, उहाँ मेदान्तमा हुँदाखेरि चाहिँ मेदान्तको डक्टर भन्ने, नेपालमा आएर काम गर्दा चाहिँ डक्टरै नहुने भन्ने होइन नि त, मेडिकल साइन्स त एउटै हो। र मैले एउटा कुरो के देखेको भने विश्वमा नेपाली डक्टरहरू अब्बल छन्। जस्तो पहिलोचोटि हार्ट ट्रान्सप्लान्ट गरेको कुमुद धितालले हो नि त, गोर्खाको मान्छे हुन् नि, अहिले कहाँ छन्? दिल्लीमा होलान् होइन, अस्ट्रेलियामा छन् होइन। भनेपछि हामी नेपालीले किन गर्न नसक्ने? गर्न सक्छौँ। त्यो भइसकेपछि हामीले गर्दै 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 अहिले अब यो ठाउँसम्म आइसक्यौँ। आइसकेपछि यही सिलसिलामा सामाजिक उत्तरदायित्व हो नि त। अनि यति इयरसँग कुरा भयो, यति इयरसँग कुरा भइसकेपछि ल न तपाईँ हामी दुईजना भएर टिकटको व्यवस्था गरिदिउँ। 1 रुपियाँको सिटामोलको पर्खाइमा यहाँ हाम्रा दिदीबहिनीहरूले होइन मृत्युवरण गर्नु परेको छ। कमसेकम टिकटको व्यवस्था गरिदियो भने उहाँको मान्छे त यहाँ उपचार गर्न आउँछ। जस्तो नेपालगञ्जको मान्छे यहाँ उपचार गर्न आउनु पायो, धनगढीको मान्छे उपचार गर्न यहाँ आउनु पायो नि त। कनेक्टिङ फ्लाइट गरेर त आइपुग्यो, गरिदिउँ, केही न केही गरौँ यार, मरेर के लानु छ होइन। त्यत्रो यति इयर चलाएको आङ छिरिङ दाइ त गयो, जानुभयो हेलिकप्टर दुर्घटनामा, आखिर संसार जाने हो। रतन टाटा गए हेर्नुहोस् संसार छोडेर, जानु त जानु नै छ, किन राम्रै काम गरेर जाउँ। र हामीसँग तपाईँको त्यो गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि, उपचार गर्ने मन हुँदाहुँदै पनि कतिजना मान्छेहरू आउन सकेका छैनन्। त्यो आउने बाटो आजदेखि खोलिएको छ। हामीले त्यो एउटा फ्लाइटको पनि कनेक्टिङ फ्लाइट गरेर यहाँ झापा आउने एउटा वातावरण बनाइदिएको छ। र हामीसँग डक्टरकै कुरा गर्ने भनेपछि तपाईँको रेडिएसन अङ्कोलोजीमा सबै त्यही एम्समै पढायो, चण्डीगढ पिजिआई पढायो, डक्टर हाम्रो वीरेन्द्र चण्डीगढ पिजिआई पढेको, हाम्रो आलोक डाक्टर आलोक एम्स पढेको, अब डाक्टर बजरङ, अब बजरङले यहाँ तिघ्राको मासु निकालेर जिब्रो बनाउनुहुन्छ होइन, फ्ल्याप सर्जरी भन्छ, के सर्जरी भन्छ, सबै गर्नुहुन्छ उहाँले होइन। हेड एन्ड नेक अङ्को सर्जन चाहिने उहाँ हुनुहुन्छ, जिआई सर्जनमा हाम्रो डाक्टर मुक्ति हुनुहुन्छ, हाम्रो चाहिँ समथिङ लामा, के लामा अरे, ज्योति लामा हुनुहुन्छ, उहाँ पनि कलकत्ताबाट गर्नुभएको होइन, टाटा मेमोरियलबाट गर्नुभएको, गाइने अङ्कोलोजिस्ट हुनुहुन्छ, सबै छन्। बच्चाको डक्टर के भन्नु उहाँको भारती प्रज्ञा भारती, सबै छन् यहाँ डक्टरहरू र इक्विपमेन्ट पनि सबै छ। त्यसले गर्दाखेरि अब आजदेखि हामीले आउने बिरामीलाई हाम्रो हस्पिटलको तर्फबाट पनि यति गरिसकेपछि हैन खुसी बनाएर यहाँको स्टाफहरूले पनि, डक्टरहरूले पनि, नर्सहरूले पनि हैन सबैजनाले बिरामीलाई बा के छ, आमा के छ हैन। तपाईँलाई डक्टरलाई देख्दाखेरि उनीहरूलाई अहिले जस्तो म जान्छु नि भिडमा जाँदाखेरि उनीहरू चिच्याउँछन् नि, उनीहरूलाई आश हुन्छ नि। डक्टरलाई देख्दा पनि उनीहरूलाई के फिल हुन्छ भने आश होस् क्या, म बाँच्छु, एक दिन भए पनि बढी बाँच्छु होइन। त्यो आश एक मिनट भए पनि बढी बाँच्ने आश हुन्छ क्या मान्छेलाई। मेरो बुवालाई 84 गर्नु न बुवा भनेको होइन, छिटै मरिन्छ भन्नुहुन्थ्यो क्या। मान्छेलाई त्यस्तो हुन्छ 84 वर्षमा पनि आश हुन्छ क्या बाँच्ने। त्यसले गर्दाखेरि मान्छे त भरोसा बिनाको जिन्दगी लिएर आशमा बाँचेको चिज हो क्या। त्यसले गर्दाखेरि त्यो आशामा चाहिँ कुनै पनि डक्टरले, कुनै पनि नर्सले, कसैले पनि हामीले कसैले पनि निराश बनाउने, पानी छम्किने काम गर्नु हुँदैन। अलिकति भए पनि हामीबाट सहयोग भयो भने ऊ बाँच्छ भने किन नगर्ने होइन। त्यसले गर्दाखेरि आज जो यति एयरलाइन्स हामीसँग आएर एउटा चाहिँ सम्झौता गरेका छ सामाजिक उत्तरदायित्व अन्तर्गत, यति एयरलाइन्सको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु होइन। र यो एउटा पाठ पनि बनोस्, सबैलाई शिक्षा पनि बनोस्। नमस्कार। खास गरेर यो क्यान्सर हस्पिटलको उत्पत्ति बिएनसी हस्पिटल हामीले रन गर्दा गर्दै मलाई क्यान्सर भयो। क्यान्सर भइसकेपछि म उपचार गर्नलाई बाहिर गएँ दिल्ली। त्यतिखेर म रुँदै गएको छु मलाई क्यान्सर भएपछि। म त्यो पिपलको फेदमा जहाँ दुर्गा माताको मूर्ति राखेको छ त्यो मूर्तिमा गएर म रुँदै मैले यता फर्केर मलाई जब क्यान्सर डिटेक्ट भयो, डाक्टर उमेश र डाक्टर वीरेन्द्रहरूले सबै, वीरेन्द्र हुनुहुन्थ्यो नि त्यतिखेर होइन, भर्खर सुरु गरेको थियो वीरेन्द्रले। जब मलाई क्यान्सर डिटेक्ट भन्ने कुरो पत्ता लागिसकेपछि मलाई रातभरि निन्द्रा लागेन, जिउ तातो मात्रै, पसिना मात्रै आयो। अनि मैले रातभरि सोचेँ कि मैले जीवनमा नराम्रो काम गरेको थिएन, यत्रो हस्पिटल बनाएँ, मेडिकल कलेज बनाएँ, के अपराध त मैले कहिले गरेको छैन, जीवनमा मैले ढाँटेको छैन, मलाई नै किन यस्तो क्यान्सर रोग लाग्यो भनिसकेपछि डाक्टर साहबहरू पनि नर्भस हुनुभयो। अब दुर्गा प्रसाई नै ढलो भने होइन, दुर्गा प्रसाई नै ढलो भने के गर्ने भन्ने थियो होइन डाक्टर साहबहरूलाई, एकदम उहाँहरू चिन्तित हुनुहुन्थ्यो। अनि मलाई गेट will सोन भनेर पठाइरहेछ मोबाइलमा। अनि बिहान मलाई कस्तो भयो भने तपाईँको छोरो आयो, त्यहाँबाट श्रीमती अनि आएर सबैजना अनि परमेश्वरहरू सबैजना डाक्टर वीरेन्द्र जाने भइसकेपछि मेदान्तमा मलाई मानौँ कस्तो भयो भन्दाखेरि वरिपरि यमराजहरू आएर होइन बोलाइरहेको जस्तो क्या फिलिङ। अब मैले बिर्सिसकेँ। त्यस पछाडि त्यो पिपलको फेदमा गएर यता फर्केर हेरेँ, मलाई एउटै पिर थियो क्या, म ढलेँ भने यो संस्था के हुन्छ, मैले मेची अञ्चललाई चिनाउन खोजेको थिएँ भने मलाई एकदमै कौतूहल भयो। म रुँदै रुँदै अनि गाडीमा मलाई बसौँ बाबा भन्यो छोराले। त्यहाँबाट म गाडीमा चढेको थाहा छ, बागडुग्रा पुगेको थाहा छैन। अनि जहाज आएको मलाई थाहा छ। अनि त्यहाँ मलाई भोक लागेको छ क्या, भोक लागेपछि छोराले एउटा ल्याएर मलाई त्यो के भन्छ स्यान्डविच दियो। स्यान्डविच हातमा राखिदिएको अहिले पनि मलाई सम्झना छ, खाएको थाहा छैन। म त्यसरी दिल्ली पुगेँ। दिल्ली पुगिसकेपछि मेरो त्यहाँ डाक्टर दिपक सरिनले अपरेसनको तयारी गर्नुभयो, वीरेन्द्रहरू सबैजना गएर। जब अपरेसन मेरो 12 घन्टा लामो अपरेसन भयो मेरो, यो त सबै मैले 3 दिन पछाडि यो हेर्दाखेरि म आफै हाँतिएको कि यहाँदेखि यो पछाडि सबै फर्काएर काटेको रहेछ, यो जिब्रो सबै उ गरेको रहेछ। त्यस पछाडि 6 दिनको दिन चाहिँ, तर मैले हिम्मत हारिनँ कि अपरेसन गरिसकेपछि पनि। त्यस पछाडि मलाई एक किसिमको उ भयो। त्यस पछाडि मैले त्यहाँ पनि म मर्निङ वाक गर्थेँ क्या, त्यो ब्लड जाने पोको, फोहोर जाने पोको बोकेर पनि म 5 किलोमिटर जान्थेँ, 5 किलोमिटर आउँथेँ। त्यस पछाडि 6 दिनको दिन मलाई डक्टरले डिस्चार्ज लेख्नुभयो। डिस्चार्ज लेखिसकेपछि अनि मैले त्यहाँ मलाई कस्तो फिल भयो भन्दाखेरि मान्छेलाई परिवारको आवश्यकता कतिखेर पर्छ भन्दा, मलाई जब अपरेसन गरेर ल्याइसकेपछि मेरो बेलुका मलाई होस आउँदाखेरि मेरो अगाडि श्रीमती छोरा थियो। अनि मलाई कस्तो फिल भयो भन्दाखेरि म अझै रोएँ क्या, मलाई त्यतिखेर कस्तो थियो भने झन् मलाई मायाको बढी आवश्यकता नि परिवारको, आफ्नो मान्छेको। अनि डाक्टर वीरेन्द्रहरू सबैलाई देखेँ, परमेश्वरलाई देखिसकेपछि झन् म भकानिएँ क्या। त्यो पीडाबाट मैले मुक्त भइसकेर जब म 6 दिन पछाडि मलाई डक्टरले तपाईँको डिस्चार्ज गरी लेखिसकेपछि मैले त्यही पेपरको पछाडिपट्टि मैले के भनेर लेखेँ भने मलाई बोल्न त मिल्दैन थियो, म अब नेपालमा एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर म प्रण गरेर फर्केँ। तर मसँग पैसा थिएन, विचार थियो, लक्ष्य थियो। त्यस पछाडि म फर्केर 7 दिनको दिन यहाँ आएँ। 8 दिनको दिन सबै डक्टरलाई भेला गरेर, लेखेर भेला गरेर मैले यो खाडल खनेँ। यहाँ कुरो बुझ्नुभयो कि वकिल साहब? हेलो वकिल साहब, यहाँ खाडल खनेँ। खाडल खन्दाखेरि भूमि पूजन गर्नलाई खाडल खन्दाखेरि सबैजना डक्टर साहबहरू चकित भन्नुभयो क्या। अनि त्यस पछाडि मैले क्यान्सर हस्पिटलको शिलान्यास गरिसकेपछि मैले थोरैतिरै सुरु गरेँ यो खाडल खन्न। यो जहाँ अहिले हामी बसेका छौँ, पत्याएको थिएन यहाँ मान्छेहरूले क्यान्सर हस्पिटल आउँछ भनेर। त्यस पछाडि तपाईँको बन्दै गइसकेपछि बिर्सिन कहिले पनि भुलेर पनि बिर्सिन नहुने नाम छ क्या। जस्तो त्यतिखेरको एनसिसी ब्याङ्कको चेयरम्यान हुनुहुन्थ्यो उपेन्द्र केशरी नेउपाने, र कहिले पनि बिर्सिँदैन म उहाँलाई। उहाँ र त्यतिखेरको रमेश अर्याल भन्ने हुनुहुन्थ्यो सिओ एनसिसी ब्याङ्कको। उहाँहरू घुम्दै आइसकेपछि अनि मेरो 3 महिना पछाडि मेरो बोल्न हुन्थ्यो। अनि मैले यहाँ देखाएर मैले गरिसकेपछि उहाँले के भन्नुभयो भने दुर्गाजी हामी लगानी गर्छौँ, तपाईँ अघि बढ्नुहोस् भन्नुभयो। त्यस पछाडि म फाइल लिएर गएँ। फाइल लिएर गइसकेपछि सञ्जीव पाण्डे भन्ने हुनुहुन्छ अर्को, फेरि त्यहाँ क्रेडिट हेड। उहाँलाई मैले के भने भनेदेखि सुरुमा 15 करोड रुपियाँ पैसा मागेको होइन, तपाईँले यत्रो गर्नुभएको छ, मेरो आमा पनि क्यान्सर भएर बित्नुभएको हो होइन, यस्तो मान्छे हामीले खोजेको थियो, 15 किन तपाईँ अहिले 25 करोड लानुहोस्, काम फटाफट गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भन्नुभयो। त्यस पछाडि हेर्नुहोस्, विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन्। त्यसले गर्दाखेरि यो क्यान्सर हस्पिटल त्यसरी जन्मियो। र मलाई अहिले के लाग्छ भन्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्ने हो। जस्तो मैले त्यतिखेर पनि भन्छु, कहिले कहिले पनि भन्छु, मलाई क्यान्सर रोग लागेको थिएन भने यो क्यान्सर हस्पिटल बन्दैन थियो क्या। यहाँ मलाई लागेरै क्यान्सर हस्पिटल बन्यो, मलाई रोग लाग्यो नि क्यान्सर, मलाई पीडा भयो। मैले दिल्लीमा मान्छे छटपटाएको देख्छु, राजीव गान्धी जस्ता हस्पिटलहरू, राजीव गान्धी जस्तो हस्पिटलहरूमा त नेपालीहरू जान्छ नि, टेस्ट मात्रै हुने हो, किनभने त्यहाँ त राम्रो उपचार भनेको त विदेशबाट आउनेलाई गर्छ, डलर आउनेलाई, नेपालीलाई त त्यो भूमिमा राख्दैन नि त, जुनियर डक्टरले गरेको हुन्छ। राजीव गान्धी गएर उपचार गरेको मान्छे कति चाहिँ बाँचेको छ र? अहिले पनि हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ, झन्डै झन्डै हरेक 3 सेकेन्डमा विश्वमा क्यान्सरको कारणले अहिले एकजना मान्छे मर्छ। भनेपछि घन्टामा कति मर्छ, दिनमा कति मर्छ, 24 घन्टामा कति मर्छ, वर्षमा कति मर्छ, हो कि होइन? क्यान्सर यस्तो रोग हो जुन रोग लागिसकेपछि सही ट्रिटमेन्ट गर्न सक्यो र सही तरिकाले गर्न सक्यो भने, म यहीँ छु त अहिले 8 वर्ष भयो होला होइन। अनि त्यस पछाडि मैले यो हस्पिटललाई एउटा टिम क्यान्सर हस्पिटलको लागि चाहिँ कम्प्लिट, उहाँले चाहिँ डाक्टर वीरेन्द्रले के सोच्नु भएको रहेछ भने अरू हस्पिटलमा जस्तै यस्तै एउटा मेसिन ल्याउँछ र गर्छ भन्ने, मैले होइन, क्यान्सर हस्पिटल भनेको कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ उपचार गर्यो, रेडिएसन त्यहाँ दियो, एमआरआई गर्न त्यहाँ गयो, पेट सिटी गर्न उहाँ गयो, होइन। एउटा डक्टरले अपरेसन गर्छ, त्यहीँ रेडिएसन हुन्छ, ती सबै कुरा भएर लास्टको रिजल्ट केले गर्छ भने पेट सिटीले गर्छ होइन डाक्टर साहब? पेट सिटीले गरिसकेपछि यसको रिजल्ट के त, कि त मर्छ कि त बाँच्छ। त्यो हामीले कम्प्लिट उपकरणसहित हामीले यो क्यान्सर हस्पिटल ल्याएको। र आम नागरिकले बुझ्न के जरुरी छ भन्दाखेरि कम्प्लिट क्यान्सर हस्पिटल यहाँ छ र त्यसको लागि के के चाहियो भन्दाखेरि अब जस्तो अहिले डाक्टर वीरेन्द्र त अब चण्डीगढ पिजिआई पढेको, मेदान्तमा 4 वर्ष काम गरेको, उहाँ मेदान्तमा हुँदाखेरि चाहिँ मेदान्तको डक्टर भन्ने, नेपालमा आएर काम गर्दा चाहिँ डक्टरै नहुने भन्ने होइन नि त, मेडिकल साइन्स त एउटै हो। र मैले एउटा कुरो के देखेको भने विश्वमा नेपाली डक्टरहरू अब्बल छन्। जस्तो पहिलोचोटि हार्ट ट्रान्सप्लान्ट गरेको कुमुद धितालले हो नि त, गोर्खाको मान्छे हुन् नि, अहिले कहाँ छन्? दिल्लीमा होलान् होइन, अस्ट्रेलियामा छन् होइन। भनेपछि हामी नेपालीले किन गर्न नसक्ने? गर्न सक्छौँ।
त्यो भइसकेपछि हामीले गर्दै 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 अहिले अब यो ठाउँसम्म आइसक्यौँ। आइसकेपछि यही सिलसिलामा सामाजिक उत्तरदायित्व हो नि त। अनि यति एयरसँग कुरा भयो, यति एयरसँग कुरा भइसकेपछि ल न तपाईँ हामी दुईजना भएर टिकटको व्यवस्था गरिदिउँ। 1 रुपियाँको सिटामोलको पर्खाइमा यहाँ हाम्रा दिदीबहिनीहरूले होइन मृत्युवरण गर्नु परेको छ। कमसेकम टिकटको व्यवस्था गरिदियो भने उहाँको मान्छे त यहाँ उपचार गर्न आउँछ। जस्तो नेपालगञ्जको मान्छे यहाँ उपचार गर्न आउनु पाए, धनगढीको मान्छे उपचार गर्न यहाँ आउनु पायो नि त। कनेक्टिङ फ्लाइट गरेर त आइपुग्यो, गरिदिउँ, केही न केही गरौँ यार, मरेर के लानु छ होइन। त्यत्रो यति चलाएको आङ छिरिङ दाइ त गयो, जानुभयो हेलिकप्टर दुर्घटनामा। आखिर संसार जाने हो, रतन टाटा गए हेर्नुहोस् संसार छोडेर, जानु त जानु नै छ, किन राम्रै काम गरेर जाउँ। र हामीसँग तपाईँको त्यो गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि, उपचार गर्ने मन हुँदाहुँदै पनि कतिजना मान्छेहरू आउन सकेका छैनन्। त्यो आउने बाटो आजदेखि खोलिएको छ। हामीले त्यो एउटा फ्लाइटको पनि कनेक्टिङ फ्लाइट गरेर यहाँ झापा आउने एउटा वातावरण बनाइदिएको छ। र हामीसँग डक्टरकै कुरा गर्ने भनेपछि तपाईँको रेडिएसन अङ्कोलोजीमा सबै त्यही एम्समै पढायो, चण्डीगढ पिजिआई पढायो, डक्टर हाम्रो वीरेन्द्र चण्डीगढ पिजिआई पढेको, हाम्रो आलोक डक्टर आलोक एम्स पढेको, अब डक्टर बजरङ, अब बजरङले यहाँ तिघ्राको मासु निकालेर जिब्रो बनाउनुहुन्छ होइन, फ्ल्याप सर्जरी भन्छ, के सर्जरी भन्छ, सबै गर्नुहुन्छ उहाँले होइन। हेड एन्ड नेक अङ्को सर्जन चाहिने उहाँ हुनुहुन्छ, जिआई सर्जनमा हाम्रो डक्टर मुक्ति हुनुहुन्छ, हाम्रो चाहिँ समथिङ लामा, के लामा अरे ज्योति लामा हुनुहुन्छ, उहाँ पनि कलकत्ताबाट गर्नुभएको होइन, टाटा मेमोरियलबाट गर्नुभएको, गाइने अङ्कोलोजिस्ट हुनुहुन्छ, सबै छन्। बच्चाको डक्टर के भन्नुभयो उहाँको भारती प्रज्ञा भारती, सबै छन् यहाँ डक्टरहरू, र इक्विपमेन्ट पनि सबै छ। त्यसले गर्दाखेरि अब आजदेखि हामीले आउने बिरामीलाई हाम्रो हस्पिटलको तर्फबाट पनि यति गरिसकेपछि होइन खुसी बनाएर यहाँको स्टाफहरूले पनि, डक्टरहरूले पनि, नर्सहरूले पनि होइन, सबैजनाले बिरामीलाई बा के छ, आमा के छ होइन, तपाईँलाई डक्टरलाई देख्दाखेरि उनीहरूलाई अहिले जस्तो म जान्छु नि भिडमा जाँदाखेरि उनीहरू चिच्याउँछन् नि, उनीहरूलाई आश हुन्छ नि, डक्टरलाई देख्दा पनि उनीहरूलाई के फिल हुन्छ भने आश होस् क्या, म बाँच्छु, एक दिन भए पनि बढी बाँच्छु होइन, त्यो आश एक मिनट भए पनि बढी बाँच्ने आश हुन्छ क्या मान्छेलाई। मेरो बुवालाई 84 गर्नु न बुवा भनेको होइन, छिटै मरिन्छ भन्नुहुन्थ्यो क्या मान्छेलाई, त्यस्तो हुन्छ 84 वर्षमा पनि आश हुन्छ क्या बाँच्ने। त्यसले गर्दाखेरि मान्छे त भरोसा बिनाको जिन्दगी लिएर आशमा बाँचेको चिज हो क्या। त्यसले गर्दाखेरि त्यो आशामा चाहिँ कुनै पनि डक्टरले, कुनै पनि नर्सले, कसैले पनि हामीले कसैले पनि निराश बनाउने, पानी छम्किने काम गर्नु हुँदैन। अलिकति भए पनि हामीबाट सहयोग भयो भने ऊ बाँच्छ भने किन नगर्ने होइन। त्यसले गर्दाखेरि आज जो यति एयरलाइन्स हामीसँग आएर एउटा चाहिँ सम्झौता गरेका छ सामाजिक उत्तरदायित्व अन्तर्गत, यति एयरलाइन्सको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु होइन। र यो एउटा पाठ पनि बनोस्, सबैलाई शिक्षा पनि बनोस् भन्दै अब पर्सि अब हामीले एउटा स्कुल हस्तान्तरण गर्दैछौँ। अघि मैले त्यहाँ तपाईँलाई भनेको छ, सिओ सरलाई पनि भनेको छ, एउटा सिस्नेमा हामीले शिविर पनि चलाइदिउँ 21 गते, सेवा गरौँ। र तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यो कुरा, यो भनेको तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो। छ नि एउटा गीत, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, तर उठ्न चाहिँ उठ होइन। यो आवाज चाहिँ होइन अरू जस्तो होइन, हरेक नागरिकका कान कानमा विश्वभरि छरिएर रहेका नेपालीहरूको र विदेशमा पनि सक्नुहुन्छ भने तपाईँहरूले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर हालिदिनुहोस्, किनभने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यसले गर्दाखेरि विश्वभरिका मान्छेहरूलाई उपचार गर्ने विश्वभरिको राम्रो हस्पिटल बनोस् र तपाईँहरूको डक्टरहरूको टिमले पनि ओहो फलानु हस्पिटलमा गयो भने त त्यो डाक्टर देख्दैखेरि, त्यहाँको नर्सहरू देख्दैखेरि होइन, त्यहाँको बाहिरको फुलबारी हेर्दाखेरि मान्छेलाई मनमोहक छ नि त, यहाँ भित्र पनि त्यस्तै छ होइन। दुर्गा प्रसादले त त्यत्तिकै भनेको होइन रहेछ नि, मलाई हावा हावा भन्थे होइन, तर मैले सत्यमा परिणत गरेँ नि, भन्थेँ नि होइन ईश्वरजी। वास्तवमा यो मान्छे त्यत्तिकै कराएको रहन्छ नि, गरे रहेछ त कराएको रहेछ, नगरिकन कराउनु र नि गरेर कराउनुमा फरक छ। अहिले यहाँ साथीहरू धेरैजना अभियान चलाउँछन् नि, अनि मैले भनेँ नि अस्ति, मैले दुबईका सडकमा छरिएका लासहरू उठाएर ल्याएको हो नि त। हिजै मात्रै मैले एकजना दुबईबाट उद्धार गरेर ल्याउँदैछु मान्छे, एकजना होइन दुईजना, एकजना लेडिज र एकजना जेन्ट्स, ऊ एकजना जेलमा बेलमा छुटेको मान्छे। त्यसले गर्दाखेरि होइन प्रकाश दाहाल र मैले पछाडि गएर जोडिनु भयो तपाईँहरू, ऊ प्रकाश दाहाल त्यहीँ हुनुहुन्छ, उहाँ र मैले जति मिलेर सामाजिक उत्तरदायित्व अन्तर्गत कति भनाइ पनि खायौँ नि होइन प्रकाश भाइ, 50-50 लाखसम्म हामीले 1.5 करोडसम्म पैसा उठाइदिएका छौँ। हामीले कस्तो गनाएको लास उठाएर ऊ त्यो ल्याएको होइन, त्यो उसबाट, त्यो कहाँ अरे कुन ठाउँ, यो धोबीघाटबाट गनाएको, उहाँ र म गएर ल्याएर केएमसीमा भर्ना गरिदिएर तपाईँको उपचार गरेँ। पछाडि गएर त अब 5-7 महिना पछाडि मरे। मरिसकेपछि ती महिला फेरि मलाई खोज्दै आएर तिनको बच्चा छ नि, बच्चाको 8 क्लासदेखि 12 क्लाससम्मको प्रकाशजी हामी गएर फेरि मनमायामा फिस तिरेर पढाइदिँदैछौँ अहिले। त्यो सामाजिक उत्तरदायित्व खोजेको हो कि हामीले अरू कुरा केही खोजेको होइन, दुर्गा प्रधानले केही खोजेको होइन, मैले भोट पनि खोजेको होइन, नोट पनि खोजेको होइन। कमसेकम हामी बाँचौँ, यो पूर्वाञ्चल क्यान्सर हस्पिटल बचोस्, यो बच्यो भने यहाँका नागरिकहरूको सेवा गर्छ। त्यो भन्दै ल अब तपाईँहरू सबैजना आइदिनु भयो, कान कानमा पुर्याइदिनु हुनलाई म आग्रह गर्दै ल यति एयरलाइन्स सम्पूर्ण प्रमोटर टिमदेखि लिएर अब यति एयरकोमा चढ्ने सम्पूर्ण यात्रुहरूलाई धन्यवाद दिँदै यहाँसम्मको यात्रा डिस्टेन्सन चाहिँ के होस् भने डेस्टिनेसन कि के भन्छ नि, डेस्टिनेसन चाहिँ के होस् भने Dhangadhi to Purvanchal cancer hospital Birtamod, whole Nepal, whole विश्वभरिको मान्छे। मैले अघि पनि भनेको छु, सेवा गर्नलाई सीमा चाहिँदैन, राजनीति गर्नलाई मात्रै सीमा चाहिन्छ। सम्पूर्ण मान्छेहरू आएर सेवा र शिक्षा लिउन् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
हरेक किसिमको क्यान्सरको उपचार गर्दै आइरहेछौँ र एकै छानामुनि हामीले डायग्नोस्टिकदेखि लिएर भन्नाले रोग पत्ता लगाउनेदेखि लिएर उपचारको क्रममा प्रयोग हुने सम्पूर्ण विधिहरू तथा एक्सपर्ट हाम्रो जुन चिकित्सकज्यूहरूबाट हामीले उपचार गर्ने गरिरहेछौँ विगत 5 वर्षदेखि। त्यसै क्रममा आजको यो कोलाबोरेसनले पूर्वाञ्चलमा थप हामीलाई कार्य अथवा हामीले थप काम गर्ने एउटा ऊर्जा पनि दिइनेछ। के के फाइदा हुन्छ त भन्दाखेरि अब जो अहिलेसम्म हामीले क्यान्सरमा जस्तै प्रयोग हुने एमआरआई, सिटी स्क्यानदेखि लिएर बायोप्सीदेखि लिएर तपाईँको मासुको चेक जाँच जसलाई भनिन्छ, इम्युनोहिस्टोकेमिस्ट्री भन्छ आइएचसी, र सबभन्दा ठुलो कुरा जुन नेपालमा अहिले कुनै पनि क्यान्सर अस्पतालसँग नभएको विधि पेट स्क्यान, जसको लागि नेपालबाट धेरैजसो पेसेन्टहरू पहिले हाम्रो छिमेकी राष्ट्र भारत अथवा अरू विदेश जाने गर्दै गरेको थियो, त्यसको हामीले धेरै हदसम्म चाहिँ त्यसलाई अन्त्य गर्न सक्षम भएको छौँ। हामीसँग पेट स्क्यान छ, पेट सिटी जसलाई भनिन्छ, र नेपालमा पहिलो हामी क्यान्सर अस्पताल छौँ जसमा नियमित रूपमा पेट सिटी भइरहेछ। यो आजको जुन हामीले आज घोषणा गर्दैछौँ कि पेसेन्टले टिकट निःशुल्कमा पाउँछ, त्यो निःशुल्कमा पाएपछि काठमाडौँबाट पनि बिरामीहरूलाई हामी यो पेट स्क्यान गर्न यहाँ आउन बाध्य गर्छौँ, किनकि यो त्यही पेट स्क्यान गर्न मान्छे इन्डिया जान्छन्, लाखौँ रुपियाँ खर्च गरेर आउने जाने गर्दाखेरि खर्च हुन्छन्। तर हामीले यहाँ टिकट फ्री गर्दाखेरि हामीले नेपालभरिमा 50,000 रुपियाँमा पेट सिटी गर्दै आइरहेछौँ। यो पनि म जानकारी गराउन चाहेँ। कतिजनाको भ्रम होला, कतिजनाले भ्रम फैलाउँदैछन् के भन्यो भने पूर्वाञ्चलमा 80,000 90,000मा पेट सिटी हुन्छ, त्यो सरासर गलत हो।
हामी 50,000मा टिकट फ्री पनि दिइरहेछौँ र 50,000 नेपाली रुपियाँमा तपाईँ यहाँ पेट स्क्यान गराउन सक्नुहुनेछ। अब सो काठमाडौँ मात्रै होइन, काठमाडौँ, पोखरा, धनगढी, नेपालगञ्ज जुनसुकै नेपालको ठाउँबाट पेसेन्टहरू यदि पेट सिटी गराउन आउन चाहनुहुन्छ भने उहाँहरूको लागि टिकट फ्री हुन्छ। पेट सिटी मात्रै होइन, रेडिएसन थेरापी जस्तै लुम्बिनी प्रदेशको पेसेन्टहरू हामीसँग आयो भने लगभग निःशुल्कमै उपचार हुन्छ। सरकारीले उनीहरूलाई 2 लाख रुपियाँ दिन्छ, 1 लाख विपन्नताबाट आउँछ, त्यसै पैसामा हामी उपचार गर्न सक्छौँ। उहाँहरूले खालि हामीले यो सहयात्री सहकार्यबाट हामीले के सहयोग हुन्छ भने हाम्रो नेपालको बाटोघाटो थाहा छ त्यसमा। त्यो जस्तै नेपालगञ्जको मान्छेले पूर्वाञ्चल बिर्ता मोड आउनको लागि लगभग 1.5 दिन लाग्छ, तर आजको यो सहकार्यले यति एयरलाइन्सबाट नेपालगञ्ज, काठमाडौँ र यहाँ आउँदाखेरि पेसेन्टलाई सहज हुन्छ। सो पेसेन्टलाई बाटोको त्यत्रो 36 घन्टा 48 घन्टा गाडीमा बसेर जुन तपाईँ दुःख हुन्छ, जुन आउने बेलामा समस्या हुन्छ, त्यसको चाहिँ समाधान आजदेखि चाहिँ हुन्छ। सो यति कार्य यति र हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालको यो सहयोगले गर्दाखेरि जुनसुकै नेपालको जुनसुकै बिरामी जुनसुकै ठाउँबाट पूर्वाञ्चल क्यान्सर अस्पतालमा आउँदाखेरि हामी टिकट चाहिँ फ्री नै दिन्छौँ पेसेन्टलाई। अर्को कुरा यो नेपालमै नहुने जस्तै प्रविधिहरू हामीले पूर्वाञ्चलमा विगत 5 वर्षदेखि गर्दै आइरहेछौँ। रेडियो सर्जरी भयो, स्टेरियोट्याक्टिक रेडियोथेरापी भन्छ, जुन लेटेस्ट टेक्नोलोजीहरू हो है। सम्पूर्ण सेवा हामी अहिलेसम्म दिइरहेछौँ र यो यहाँ सम्पूर्ण नेपालीलाई पनि थाहा छ, पूर्वाञ्चल भनेको एउटा कम्प्रिहेन्सिभ क्यान्सर अस्पताल हो। यहाँ कठिनभन्दा कठिन सर्जरीहरू भइरहेछ, जुन लगभग धेरैजसो क्यान्सर अस्पतालमा नहुने चिजहरू, धेरैजसो अस्पतालमा नहुने सर्जरीहरू पनि हामीले यहाँ विगत 5 वर्ष जति बेलादेखि हामी इस्टाब्लिस भयो, सुरु गऱ्यौँ, त्यति बेलादेखि जस्तै हेडनेक क्यान्सरको लागि हामीले अहिले फ्ल्याप सर्जरी भन्छौँ, फ्री फ्ल्याप सर्जरी भन्छौँ। यो किसिमको जटिल शल्यक्रियाहरू जसको लागि मान्छेले अब इन्डिया जानुपर्ने बाध्यता छैन। त्यही सर्जरी इन्डियामा जाँदा यहाँभन्दा 5 गुणा बढी खर्च हुन्छन्, यहाँ गर्दाखेरि 5 गुणा कम लाग्छ। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। कतिजनाले भन्ला कि नेपालमा महँगो हुन्छ, तर नेपाल त्यो सर्जरी नेपालमै गर्दा र तपाईँले त्यही सर्जरीको लागि अर्को छिमेकी राष्ट्रमा जाँदा तपाईँलाई 5 गुणा बढी खर्च हुन्छ। यो कुरा चाहिँ म यो मिडिया मार्फत आज जानकारी गराउन चाहेँ। त्यस्तै अब केमोथेरापी, इम्युनोथेरापी हामीले लगभग यो 5 वर्षमा लगभग 20,000 क्यान्सर पेसेन्ट हेरेछौँ अनि लगभग हामीले 25,000 केमोथेरापी गरेका छौँ। रेडिएसन थेरापी 2500देखि 3000को रेडिएसन थेरापी गरेका छौँ। मेजर सर्जरी 1500 जना जतिको मेजर सर्जरी भएको छ। सो हामीले विभिन्न क्षेत्रमा विभिन्न जुन क्यान्सरमा प्रयोग हुने जुन विधिहरू छन्, तपाईँको PET CT, CT, MRI, surgery, radiotherapy, chemotherapy, immunotherapy, biopsy, immunohistochemistry, यो सबैको हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालमा हामीले सफल रूपमा उपचार गर्दै आइरहेको पनि जानकारी गराउँछौँ। सो यति भन्दै अब हामीले फ्युचरमा पनि यो सहकार्य भइसकेपछि विभिन्न ठाउँबाट आउनुहुने पेसेन्टहरूको लागि हामी थप सुविधा प्रदान गर्न चाहिँ हामी लागि परेको छौँ। कुनै पनि पेसेन्ट बाहिरबाट आउँदाखेरि हामीले हाम्रो अस्पतालमा हामीले उहाँहरूलाई कसरी सजिलो बनाउन सकिन्छ, बस्नको लागि कसरी हामीले अलिकति समन्वय गरेर उहाँहरूलाई सजिलो गरी उहाँहरूलाई बस्ने व्यवस्था गर्न सकिन्छ, यो सबै कुरा हामी हाम्रो व्यवस्थापनको तर्फबाट हामी लागि परेका छौँ र क्यान्सर पेसेन्टलाई सकभर जति सहज रूपमा उपचार गराउन सकिन्छ त्यो गर्नमा हामी प्रतिबद्ध छौँ र यही प्रतिबद्धतामा हाम्रो चेयरम्यान पनि लागिराख्नु भएको छ। सो उहाँले पनि म यो हामीलाई एउटा पछाडिबाट एउटा लिडरको सपोर्टको रूपमा हाम्रो मा चाहिँ हाम्रो डक्टर चिकित्सकको पछाडि खम्बा जस्तै उभिनु भएको छ। त्यही भएर उहाँले पनि म आदरणीय दुर्गाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यस्तै अगाडिको वर्षहरूमा अर्को अर्को नयाँ नयाँ उपचार पद्धतिहरू हामी ल्याउने नै छौँ र पूर्वाञ्चल क्यान्सर अस्पताललाई नेपालको मात्रै होइन, यो रिजनकै एउटा नम्बर 1 क्यान्सर अस्पतालको रूपमा चाहिँ हामी डेभलप गर्छौँ भन्ने प्रतिबद्धता गर्दै म चाहिँ आज यति नै भन्न चाहेँ। धन्यवाद।